यो ठाउँमा प्रहरी बिट जल्नुको पछाडि चाहिँ यो कबाडी रहेको छ।
अब हामीलाई फेरि शान्ति सुरक्षाको बहुत खाँचो छ। यो मेन कुरा कवाडी हटाउनु पर्छ भन्ने हाम्रो माग हो।
यो कबाडीको व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो चाहिँ मेयर साहब, नगर प्रवक्तालाई जोरदार माग छ।
मैले अहिले अवलोकन गरेँ, मैले यो दृश्य हेरेँ र यो तपाईँको चाहिँ हेर्दाखेरि धेरै ठुलो तपाईँको चाहिँ मैले देखेको छैन।
यो कबाडीको सामानले गर्दाखेरि यहाँ चाहिँ यो दुर्घटना भयो भन्ने कुरा आएको छ। यो पक्कै पनि होला। यो हिजोको दिनमा खुल्ला ठाउँ थिए र बस्तीहरू अलिक टाढा टाढा थिए र कबाडीहरू यहाँ आएर बसे। अब नगरपालिकाले एउटा निर्णय गरेर जानु नै पर्ने अवस्था छ। कबाडीले राख्ने हो भने 1, 2, 3 वडातिर अलिक खुल्ला भएको ठाउँतिर गएर राख्यो भने यो समस्या आउँदैन।
मैले प्रत्यक्ष देखाएको छु के के भएको छ भनेर। तपाईँले कबाडीलाई भन्नु, यहाँ मात्रै कबाडी हेर्नु, यो नगरपालिकाभरि 8वटा थाना जलेको छ। त्यो बेला छानबिन हुन्छ, यहाँ कसले उस्काए, कसले गरे, कहाँ कहाँ गरे भने सबै थाहा छ। अब हाम्रो यो सम्पत्ति रहेछ भने सबैले थाहा पायो, यो सम्पत्ति हाम्रो रहेछ, थाना ओडा हामीले तिरेकै करले बनाएर छ यो भन्ने थाहा भयो नि।
र यो चौकी निर्माणमा हामीले नगरपालिकाले हामीले तिरेको करबाट हामी निर्माण गर्छौँ, यसमा तपाईँहरू ढुक्क भए हुन्छ। र अर्को विषयमा यहाँ प्रहरी आएर बस्दै गर्दाखेरि यो कबाडीको सामानहरू चाहिँ अब राख्न दिँदैन भन्ने हामीले एउटा कमिटमेन्ट गराउनुपर्छ। लिखित एउटा त्यो बौद्धको डिएसपी साहबलाई बोलाएर यहाँ बस्ने इन्चार्जलाई बोलाएर लिखित रूपमा हामीले गर्न सक्यो भने भोलिको दिनमा यो समस्या आउँदैन भन्ने कुरा मलाई लाग्छ। त्योतर्फ हामी लागेर यो पक्कै पनि हामी बनाएर अगाडि बढ्छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
यो ठाउँमा प्रहरी बिट जल्नुको पछाडि चाहिँ यो कबाडी रहेको छ। मूलत यो बुद्ध टोल, सुगमनगर हामी दह्रो उपस्थिति थियो। त्यति हुँदाहुँदै पनि यहाँ कबाडी भएको हुनाले धेरै चाहिँ कबाडीसँग सम्बन्धित अब त्यो मान्छेहरू यहाँ आएको हुनाले हामीले चिनेका मान्छे पनि थिएनन्, त्यो लुटपाटमा आएको कारणले चाहिँ यस्तो भएको छ। यो ठाउँमा चाहिँ अलिकति के भएको हो र अब के गर्न सकिन्छ भन्ने एक मिनटमा स्वागत गर्दै तपाईँहरूबाट हाम्रो अपेक्षा के छ यी विषयमा स्वागत गर्दिन बुद्ध टोलका अध्यक्ष सानो तामाङज्यूलाई आफ्नो चाहिँ भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यो जेएनजीको आन्दोलनमा शहादत प्राप्त गर्ने अहिले शहीद युवाहरू हुनुहुन्छ, महान युवाहरू, उहाँहरूको यो म उहाँहरूलाई हामी सम्पूर्णको तर्फबाट र यो हाम्रो टोलवासीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते सम्पूर्णलाई स्वास्थ्य लाभको कामना पनि गर्दछु। अब हामीले देखेका छौँ यो जुन किसिमबाट अहिले तोडफोड भएको छ, हामीले बचाउन खोज्दा खोज्दै पनि सकेनौँ, किनभने यहाँ नचिन्ने बाहिरका मान्छेहरूको उपस्थिति थियो यो तोडफोड हुनुमा। त्यो उपस्थितिले तोडफोड गर्यो, हामीले रोक्न सकेनौँ। अब हामीलाई फेरि शान्ति सुरक्षाको बहुत खाँचो छ। यो अहिलेको जति दिन अहिले हामी हप्ता 10 दिन अहिले लगभग हुन लाग्यौँ, यो दिनभरि अहिले बेलुका मात्रै होइन दिउँसो पनि चोरहरू नाङ्गो खुकुरीहरू बोकेर चोरहरू आइरहेको छ। बिचमा हामीले लगभग तपाईँको तेस्रो दिनको दिन चाहिँ बेलुका राति 15 जना चाहिँ नाङ्गो खुकुरी सहित बोकेर हिँड्ने ती चोरहरूलाई चाहिँ हामीले समाएर चाहिँ सशस्त्रलाई बोलाएर बुझायौँ। अब यो अति नै आवश्यक छ शान्ति सुरक्षाको निम्ति हाम्रो यो क्षेत्रलाई। त्यो हुँदा शान्ति सुरक्षाको लागि यहाँ यो चौकी चाहिँ स्थापना गर्नुपर्ने अति आवश्यक देखिएको छ। यो मेन समस्या भनेकै यो कवाडी रहेको छ। अब हामीले कति कार्यक्रम राख्यौँ, कवाडी हटाउनु पर्छ भन्यौँ, यो कवाडी हट्न सकेन। अझ अन्तबाट पनि यो कवाडी ल्याएर थप गर्ने कार्य भइरहेको थियो। यहाँ मेयर साहबले पनि सुनिराख्नु भयो होला, अध्यक्षज्यू यहीँ हुनुहुन्छ। यो कवाडी हटाउने भन्दा पनि अझ अन्तबाट ल्याएर पनि थप गरिरहेको परिस्थिति छ। यो क्षेत्र अलिकति खुल्ला भएर होला, हामीले यो हटाउनलाई धेरै प्रयास गऱ्यौँ, सकेन। अब यो मेन कुरा कवाडी हटाउनु पर्छ भन्ने हाम्रो माग हो, सम्पूर्ण यो क्षेत्रका साथीहरूको माग हो। र अझ अहिले आएर चाहिँ यो वरिपरि कवाडी अझ बढी, त्यो बालेनले चाहिँ सहरतिरको कवाडी खेलाइसकेपछि यो क्षेत्रमा कवाडीहरू आएको भन्ने खबरहरू छ। यसो हेर्दा पनि कवाडीको ती काम गर्ने खालका मान्छेहरू धेरै छन्। तोडफोड हुने त्यो खालको परिस्थिति देखेको हुनाले यो क्षेत्रमा कवाडीलाई चाहिँ हटाउनुपर्छ भन्ने एउटा मूल नाराको साथ म सम्पूर्ण साथीहरूबाट मैले जुन हामीले गर्नुपर्ने, हाम्रो टोलवासीबाट गर्नुपर्ने र हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट गर्नुपर्ने सरसहयोग गर्नेछु भन्दै यहाँहरूबाट म बिदा हुन्छु।
धन्यवाद।
यो ठाउँमा प्रहरी बिट पुनर्स्थापित गर्नुभन्दा अगाडि यो कबाडीको व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो चाहिँ मेयर साहब, नगर प्रवक्तालाई जोरदार माग छ। उहाँहरूले जसरी पनि यसलाई सम्बोधन गरो र आजको यो उहाँहरूको सम्बोधनमा यसमा प्रष्ट स्ट्रङ एउटा प्रतिबद्धता जनाउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। आजका दुईटा कार्यक्रम छन्, यसको पुनर्निर्माण गर्ने र त्यो पुनर्निर्माणको निम्ति यो जम्बुडाँडा प्रहरी बिटले ओगटेका सम्पूर्ण टोल सुधार समितिको प्रतिनिधित्व हुने गरी पहिला चाहिँ अलिकति फरक किसिमको थियो, तत्कालीन आवश्यकताको आधारमा हामीले बनाएका थियौँ। तर आज चाहिँ हाम्रो तयारी के छ भने यो जम्बुडाँडा प्रहरी बिटले जति भूगोल ओगट्छ, जति टोल सुधार समितिहरूलाई ओगटेको छ, ती उहाँहरूको प्रतिनिधित्व हुने गरी एउटा टिम बनाउँछौँ र आज त्यो टिमले नगरपालिकाको सहयोग र सर्वसाधारण दानवीरहरूको सहयोग लिएर चाँडोभन्दा चाँडो यसलाई चाहिँ पुनर्निर्माण गर्ने हामी लाग्नेछौँ। हामी टोलवासीहरू त्यसमा प्रतिबद्ध छौँ। तर त्योभन्दा अगाडि यो कबाडी यत्तिकै राखेर चाहिँ यसको पुनर्निर्माण पनि हुँदैन, पुलिस पनि आउँदैन, यो ठाउँ यसरी रहन सक्दैन। बालेनले कबाडी उहाँबाट हटाउँदाखेरि आज हामीले यो दिन देखेका छौँ। म सबै साथीहरूलाई आजै गोकर्णेश्वर नगरपालिकाबाट यो प्रतिबद्धता आओस् भनेर अनुरोध गर्दछु कि हाम्रो ठाउँमा कबाडी हटाउनै पर्यो। यो चलाएको हामीले प्रत्यक्ष देखेका छौँ। सबै कबाडी, लफडा, यो किन्ने चोर्नेहरूले गर्दाखेरि हो। त्यसले गर्दाखेरि कसरी हुन्छ, एक हटाउनु पर्यो, दुई हटाउनु पर्यो, त्यो हटाउनु पर्यो। अब मेयर साहब हुनुहुन्छ, उहाँले चाहेपछि नगर्ने कुरै छैन।
यो प्रहरी बिट हामीले तपाईँको चाहिँ यहाँ सबैजना मिलेर यो प्रहरी बिट तपाईँ चाहिँ खडा गरेका थियौँ। त्यतिखेर धेरै असुरक्षित यहाँका तपाईँको चाहिँ के अरे समाजदेखि लिएर यहाँ तपाईँ चाहिँ बाटो हिँडडुल गर्न नसक्ने धेरै कुराहरूको असुविधा थियो यहाँ। त्यस कारणले गर्दा सुरक्षाको लागि भनेर त्यो खडा गरेको थियो। आज जुन यो तपाईँको चाहिँ जेनजीको नाममा जुन तोडफोड भएको छ, यो हुनु नहुने भइहाल्यो र म यो व्यवस्थित गर्नको लागि र केही कुरा मात्रै राख्न चाहन्छु। यो मैले अहिले अवलोकन गरेँ, मैले यो दृश्य हेरेँ र यो तपाईँको चाहिँ हेर्दाखेरि धेरै ठुलो तपाईँको चाहिँ मैले देखेको छैन, यो धेरै ठुलो क्षति भएको मैले देखिनँ। र तपाईँको चाहिँ म धेरै कुरा नराखिकन नगर प्रमुख यहाँ हुनुहुन्छ दिपकजी, नगर वडाध्यक्ष तपाईँको चाहिँ नारायणजी पनि यहीँ हुनुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, तत्काल तपाईँको चाहिँ वडा कार्यालयले तपाईँको चाहिँ के अरे क्षति पुगेको छ, यो प्रहरी बिटहरूमा क्षति पुगेको छ, जति पनि क्षतिपूर्तिहरू भएको छ, क्षति भएको छ, त्यो क्षतिहरूलाई तपाईँको चाहिँ के अरे के भन्छ सम्बोधन गर्नको लागि, त्यो क्षतिलाई तपाईँको चाहिँ पूर्ण रूपमा दिनको लागि तपाईँहरूले तपाईँको चाहिँ बोर्ड नगरपालिकाको बोर्ड बैठक बस्न सक्नुहुन्छ। आकस्मिक बोर्ड बैठक बसेर तत्काल तपाईँको चाहिँ जुन भइपरि खर्चहरू हुन्छ, तपाईँ चाहिँ राज्यमा हुन्छ, स्थानीय सरकार हुन्छ, राज्य माथिल्लो सरकार पनि हुन्छ, त्यो तपाईँको चाहिँ भइपरि खर्चले तपाईँको चाहिँ कहाँ कसरी तपाईँले पहिला तपाईँको चाहिँ लागत इस्टिमेट निकालौँ, त्यस पछाडि आएर कहाँ कहाँ खर्च कति गर्नुपर्ने र खर्च कति गर्नुपर्ने त्यो अनुसार तपाईँको चाहिँ नगरपालिकाले त्यो खर्चलाई तपाईँको चाहिँ के अरे तत्काल तपाईँको चाहिँ बजेट विनियोजन गरेर त्यस पछाडि आएर त्यो तपाईँको चाहिँ लागत इस्टिमेट निकालेर र यो तपाईँको चाहिँ तुरुन्तै तपाईँको चाहिँ यो चाहिँ क्षति पूर्ण रूपमा यो क्षति भएको छ, त्यो क्षतिलाई तपाईँको चाहिँ पहिला सम्बोधन गर्नु पर्यो।
यो चौकी निर्माण गर्न महत्त्वपूर्ण योगदान गर्ने दुईजना व्यक्तिहरूको, जो उदयराज पोखरेल र यज्ञ प्रसाद सापकोटा दिवंगत हुनुभएको छ, यो आन्दोलनमा शहादत प्राप्त गर्ने लगायत उहाँहरूलाई समेत श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अबको सल्लाहकार समितिमा चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षलाई पदैन अध्यक्ष गर्ने हुने गरी एउटा सल्लाहकार समिति बनाइन्छ र अब निर्माण समिति चाहिँ कसरी बनाउने हाम्रो सामान्य छलफल भएको छ। अब यो सम्बन्धी समेत कुरा राख्दै आफ्ना दृष्टिकोण कसरी बनाउने, के गर्न सकिन्छ, मूलत कबाडी र तत्काल यो बनाउने कुरामा केन्द्रित भएर नगर प्रवक्ता तथा वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीज्यूलाई आफ्नो भनाइ छोटोमा।
यो चौकी हिजोको दिनमा यो ठाउँमा आवश्यक पर्छ, शान्ति सुरक्षा कायम गर्न चाहिन्छ भनेर बागमती अभियन्ता साथीका साथै यो तल्लो बेलका साथीहरू मिलेर यो एउटा सार्वजनिक जग्गामा यो चौकी उहाँहरूले निर्माण गर्नुभयो। यसको लागि उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो चौकी स्थापना भइसकेपछि यहाँ बालुवा चोरीकादेखि लिएर अन्य क्रियाकलापहरू पनि धेरै कमी आएको हामीले त्यो बेलामा देखेका पनि थियौँ। र पछिल्लो समय यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि बस्ती पनि विकास हुँदै गयो। बस्ती बढिसकेपछि यो अलिकति एरिया पनि ठुलो र ठाउँ ठाउँबाट समाएर ल्याएका पुराना मोटरसाइकलहरू, थोत्रा गाडीहरू यहाँ ल्याएर राख्ने अवस्था सिर्जना भइसकेपछि यहाँको मान्छेहरूको धेरै गुनासो आयो। यसलाई हटाउने विषयमा हामीले पटक पटक बौद्ध डिएसपीसँग पनि यो साधनहरू हटाउनलाई प्रयास गऱ्यौँ, उहाँलाई यहाँ बोलाएर पनि कार्यक्रममा भन्यौँ, तर पनि यो हटाउन सकेन। र यो एकदमै त्यही बेलादेखि नै यो कबाडीको विषयमा ठुलो चासो रहेको थियो। र अस्तिको घटना पनि यहाँ अहिले प्रत्यक्षदर्शीहरूको भनाइअनुसार यो कबाडीको सामानले गर्दाखेरि यहाँ चाहिँ यो दुर्घटना भयो भन्ने कुरा आएको छ। यो पक्कै पनि होला यो, किन भन्दाखेरि यहाँ चाहिँ अब यो कबाडीहरूको चाहिँ एरिया ठुलो भएको हिसाबले यहाँ चाहिँ यो सामान जलाइसकेपछि हामीले लान पाइन्छ भन्ने उद्देश्यले पनि यो जलाएको हुनसक्छ। यस्ता कुराहरू धेरै कुराहरू छन्। र यो म एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भन्दाखेरि कबाडीको विषयमा हामीले तत्काल निर्णय गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। हिजोको दिनमा खुल्ला ठाउँ थिए र बस्तीहरू अलिक टाढा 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 थिए र कबाडीहरू यहाँ आएर बसे। अब नगरपालिकाले एउटा निर्णय गरेर जानु नै पर्ने अवस्था छ, किन भन्दा बस्तीभन्दा अलिक पर जानु पर्यो। हाम्रो यो साबीको जोरपाटी 5 6 7 8 9 चाहिँ यहाँ बस्तीले घेरिसक्यो र एकदम घना बस्ती भएको हुनाले कबाडीले राख्ने हो भने 1 2 3 वडातिर अलिक खुल्ला भएको ठाउँतिर गएर राख्यो भने यो समस्या आउँदैन भन्ने मलाई लाग्छ। यो विषयमा म नगर प्रमुखज्यूसँग र कार्यपालिका बैठकमा पनि यो कुरा राखेर यसको विषयमा हामीले निर्णय गर्ने नै छौँ भन्ने कुरा म भन्न चाहन्छु। र यो पुनः के अरे यो अस्ति घटना भइसकेपछि यो चौकीलाई कसरी स्थापना गर्ने भन्ने विषयमा यो अघिल्लो वर्ष नै हामीले एउटा बजेट राखेर चाहिँ यसको माथिपट्टि तला थपेर एउटा सामुदायिक भवन पनि बनाउने र पुलिसहरूलाई राम्रोसँग गर्ने भन्ने विषयमा हामीले कुरा राखेका थियौँ। र अघिल्लो वर्ष त्यो प्राविधिक विभिन्न कारणले गर्दा बनाउन सकिएन। र अहिले हामीले म यहाँ सम्पूर्णले के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो नगरपालिका यो चौकी बनाउन सक्षम छ, हामीसँग बजेट पनि छ र हामी आफै बनाउँछौँ भन्ने कुरा म सम्पूर्ण भन्न चाहन्छु। र तपाईँहरूको सबैको एउटा चाहिँ एउटा जुन सदा सदा देखाउनुको चौकी बनाउनलाई यो नगरले वडाले सक्दैन भने हामी पनि गर्न तयार छौँ भन्ने कुरो यसको लागि सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मुख्य गरेर अहिलेको यो चौकीको विषयमा भन्नुपर्दाखेरि हामीले वडा कार्यालयले 20 लाख रुपियाँ छुट्याएको छ यो चौकी निर्माणको लागि। र अरू नपुगेको पैसा आवश्यक पर्छ भने हाम्रो मेयर साहबसँग मेरो कुरा भएको छ, अर्को 20 लाख रुपियाँ नगरबाट हालेर यो 40 लाखमा हामी पुनर्निर्माण गर्छौँ भन्ने कुरा आएको छ। र यो चौकी निर्माण गर्ने क्रमको लागि चाहिँ यो अब प्रहरीले यो एरियामा कहाँ ल्याएर राख्ने भन्ने पनि समस्या हुनसक्छ। र हामीले नगर प्रमुखज्यू हामी बसेर बौद्ध डिएस साहबसँग सल्लाह गरेर हामीले तत्कालै हाम्रो एरियातिर चाहिँ एउटा ठाउँ हेरेर बौद्ध प्रहरी वृत्त चाहिँ त्यहाँ अस्थायी रूपमा राख्ने कोसिस गरेका छौँ। त्यो भइदियो भने यहीँ नै प्रहरी बस्नुपर्छ भन्ने अवस्था छैन, त्यहाँबाट पनि यहाँ सुरक्षा दिन सकिन्छ भन्ने मलाई लाग्छ। र यो चौकी निर्माणमा हामीले नगरपालिकाले हामीले तिरेको करबाट हामी निर्माण गर्छौँ, यसमा तपाईँहरू ढुक्क भए हुन्छ। र अर्को विषयमा यहाँ प्रहरी आएर बस्दै गर्दाखेरि यो कबाडीको सामानहरू चाहिँ अब राख्न दिँदैन भन्ने हामीले एउटा कमिटमेन्ट गराउनुपर्छ। लिखित एउटा चाहिँ त्यो बौद्धको डिएसपी साहबलाई बोलाएर यहाँ बस्ने इन्चार्जलाई बोलाएर लिखित रूपमा हामीले गर्न सक्यो भने भोलिको दिनमा यो समस्या आउँदैन भन्ने कुरा मलाई लाग्छ। त्योतर्फ हामी लागेर यो पक्कै पनि हामी बनाएर अगाडि बढ्छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। तर हामी वडाको 20 लाख रुपियाँ अहिले छँदैछ, हामी तत्कालै काम सुरु गर्छौँ। हामी इन्जिनियर आज भोलि नै पठाएर यसलाई चाहिँ के गरेर गर्न सकिन्छ यसको एउटा डिजाइन गरेर भोलि पर्सिबाट हामी काम सुरु गर्छौँ। र अर्को 20 लाख रुपियाँ नगर प्रमुखज्यूले पनि अब माथिबाट बोर्ड निर्णय गराएर म गर्छु भन्नुभएको छ। त्यो भइदियो भने पक्कै पनि यो चौकी स्थापना भएर राम्रोसँग सञ्चालन हुन्छ र हाम्रो स्थानीयवासीले यसबाट चाहिँ शान्ति सुरक्षा महसुस गर्नुहुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा यति यो हाम्रो 5 नम्बरको यो दक्षिण भेगका त सम्पूर्ण बासिन्दाहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई शान्ति सुरक्षाप्रति कतिको चासो रहेछ भन्ने कुरा यस कार्यक्रम मार्फत देखिन्छ। र मुख्य गरेर अहिले टोल टोलमा यो रात्रि सुरक्षा गस्ती भनेर तपाईँले जुन गठन गर्नुभएको छ त्यसले पनि अहिले प्रहरी नभएको अवस्थामा तपाईँले आफ्नो टोलको सुरक्षा, आफ्नो घरको सुरक्षा, आफ्नो चाहिँ वडाको सुरक्षा जुन गर्नुभएको छ यसको लागि सम्पूर्ण टोलवासीहरूलाई धन्यवाद। निर्माणको क्रममा हिजो जुन यो हाम्रो यो जम्बुडाँडा प्रहरी चौकीको आफ्नो कार्यक्षेत्र पर्थ्यो, त्यो क्षेत्रले चाहिँ एउटा निर्माण कमिटी बनाएर हिजो पनि उहाँले काम गर्नुभएको थियो। र भोलि पनि हामीले निर्माण गर्ने क्रममा चाहिँ यहाँ एउटा चाहिँ हाम्रो कपिलजी लगायत हामीहरू बसेर एउटा तय गरेका छौँ। यसको अध्यक्षमा कपिलमुनि उप्रेती, ठिक छ, ताली बजाइदिनु सबैजनाले। उपाध्यक्षमा चन्द्रमणि गौतम नयाँ बस्ती युवा क्लबको तर्फबाट, सचिवमा सानु तामाङ बुद्ध टोलको तर्फबाट, सहसचिवमा केन घले डोलेगाल प्रगति मार्गको तर्फबाट, कोषाध्यक्षमा भूपेन्द्र थपलिया प्रभुराम टोलको तर्फबाट, सदस्यमा गायत्री दङ्गाल मडिगाल टोल, राजकुमार कार्की सक्षम नगर, प्रेमबहादुर कार्की हरि ग्रिन भ्याली, सुभाष राज गिरी गगननगर, रामकृष्ण बराल हनुमान मन्दिर, विष्णु सुवेदी उपकार टोल लगायत अन्य सबैलाई सदस्यमा राखेर यसरी एउटा निर्माण कमिटी बनाएर हामी जाँदैछौँ। त्यो भइसकेपछि हामी तत्काल काम सुरु गरेर यो क्षेत्रलाई चाहिँ शान्ति सुरक्षा कायम गर्न अगाडि बढ्छौँ।
यो विषम परिस्थितिमा अस्ति 23 गतिको घटनाको जो चाहिँ शहादत प्राप्त गरेर शहीद हुनुभएको छ, शहीद घोषणा पनि भएको छ, उहाँहरूको श्रद्धाञ्जलीको लागि र अहिले उपचारार्थलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्दै त्यो दिन विभिन्न कुराहरू छ। अहिले तपाईँले एउटा देख्नु भएको छ, मैले प्रत्यक्ष देखाएको छु के के भएको छ भनेर। मैले धेरै कम बुझाएर छु जस्तो लाग्यो राजनीति। त्यहाँ ठुलो राजनीतिक गेम भएको छ, यो ठाउँ मात्रै होइन, अब निस्किँदैछ, भिडियोहरू निस्किँदैछ, सम्पूर्ण निस्किँदैछ। हामी तथ्य सत्य त्यो आउँछ एक दिन। तपाईँले कबाडीलाई भन्नु, यहाँ मात्रै कबाडी हेर्नु, यो नगरपालिकाभरि 8वटा थाना जलेको छ, 3टा वडा जलेको छ। त्यो कहाँ कहाँ के के भएको छ त्यो मूल्याङ्कन हुन्छ, त्यो बेला छानबिन हुन्छ। यहाँ कसले उस्काए, कसले गरे, कहाँ कहाँ गऱ्यो भने सबै थाहा छ। त्यस कारण अब त्योभन्दा पनि अहिले तत्काल शान्ति सुरक्षाको लागि नगरपालिकाले यो 8वटै, यो मात्रै छैन कि 8वटा जलाइएको छ। हिजो गएर सुन्दर जल बनाएर आइयो, गोकर्णको बालुवाको बनिसकेको छ, गोकर्णको तयार भइसकेको छ, माकलबारीको तयार हुने क्रममा छ। र विशेष गरेर बौद्धले पुरै यो प्रभागले हेर्थ्यो, यो एरिया 3टा नगरपालिका हेर्थ्यो, त्यो नै ध्वस्त छ बौद्धको। उहाँहरू बस्ने ठाउँ छैन, 133जना। त्यो आज करिब करिब म व्यवस्थापन गर्दैछु। त्यो 133जनालाई नै व्यवस्थापन गर्ने ठाउँ हामीले उपलब्ध गराएर यो नगरपालिका लगायतका अर्का नगरपालिकालाई नै शान्ति सुरक्षा गर्न पाइयो भने उहाँहरू त आएर बेलुका फर्किनुहुन्छ, त्यस्तो छ। अब यहाँ जोरपाटीमा भएको पनि ध्वस्त छ प्रहरी चौकी, त्यो नयाँ बस्ती पनि त्यो हिजो गएको थिएँ म, त्यो पनि बनिसकेको छ। झ्यालढोका के भने चाहिँ नगरपालिकाले सबै बनाइदिन्छु भनेको छु, त्यो पनि भोलि आजभरिमै चाहिँ त्यहाँ प्रस्थापन गर्न सक्ने, पुनर्स्थापन गर्न सक्ने ठाउँ छ। करिब करिब सबै जस्तो पुनर्स्थापन भइसकेको छ। अब यसको विषयमा चाहिँ हामीले नगरपालिकाले वडासँग समन्वय एउटा फल्चा बनाउने भनेको थियो। अब फल्चासहित फल्चालाई भन्दा पनि माथि चाहिँ सम्पूर्णले चाहिँ यो योग गर्ने भन्नुभयो भएर माथि योग गर्ने, तल चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गरेर अझ बढाउन सक्ने भनेर मैले इन्जिनियरै बोलाएको छु। आज हाम्रो विक्रम कता छ भाइ? यहाँ उहाँले इस्टिमेट निकाल्दै हुनुहुन्छ। यसलाई चाहिँ पुरै अलिकति सुरक्षाको लागि पनि हेरेर माथि एक तल्लामा चाहिँ योग गर्ने मिटिङ हल बनाउने गरेर नगरपालिकाको 20 लाख छ, पुगेन भने नगरपालिकाले वडाले हामीले मिलेर यसलाई पुनर्निर्माण गरेर योभन्दा अझ उत्कृष्ट बनाउँछौँ। र अर्को कुरा है, अब हाम्रो यो सम्पत्ति रहेछ भने सबैले थाहा पायो, यो सम्पत्ति हाम्रो रहेछ, थाना वडा हामीले तिरेकै करले बनाएर छ यो भन्ने थाहा भयो नि। अब यो बनाइसकेपछि सबैले उठाउँ, म पनि हाल्छु अलिअलि पैसा, अरू ठाउँमा नै हालिरहेको छु मैले। यहाँ चाहिने बेड होला, मेच होला, यो चाहिँ स्थानीयबाट उठाउँ, 1000 2000 उठाएर नगरपालिकाले सक्छ, 20 लाख हालेर 40 लाख सक्छ, तर अपन्न त होस्। अहिले सबै ठाउँ त्यही गरिरहेको छ। हिजो गएर उद्घाटन गरेको सुन्दर जसलाई त्यही गरेँ मैले, पुनर्निर्माण गर्छ नगरपालिकाले, तर चाहिने प्रहरीलाई चाहिने सामानहरू उहाँहरूसँग त छैन, यहाँ त बस्नु पऱ्यो, खान पऱ्यो, त्यो चाहिँ स्थानीयवासी चन्दादाताहरूसँग लिएर गर्ने भन्ने चाहिँ मैले निर्णय गरेको छु। अस्ति शिक्षा शाखाको मिटिङमा पनि 100वटा स्कुलले पैसा हाल्छु भन्नुभएको छ पुनर्निर्माणलाई, सुरक्षा त विद्यार्थीहरूलाई चाहियो, अभिभावकहरूलाई पनि चाहियो भनेर उहाँहरूले नै हाल्छु भन्नुभएको छ। अहिले यो आह्वान गरिसकेपछि के वातावरण बन्न गएको छ भने ए यो चाहिँ हाम्रो है, यो थाना प्रहरी भनेर चाहिँ हामीलाई चाहिँदो रहेछ, नहुँदाखेरि कति अप्ठ्यारो पर्छ हामीलाई त यसो हेर्दाखेरि प्रहरी चाहिने जस्तो देखियो नि त, तर अहिले यति महत्त्व देखियो कि प्रहरी नहुँदा दिनरात हामी खटिनु पऱ्यो। अहिले सबै निस्किनु भएको छ टोलबाट, हामी पनि निस्किरहेको छ, ए टोलबाट टोलै टोल पछि सबै निस्केर सुरक्षा दिइरहनु भएको छ। यो एक हप्ताको बिचमा सबैतिर बन्दैछ। अहिले यो जोरपाटी र ट्राफिक कार्यालय पनि हो, फेरि ट्राफिक पनि छैन, ध्वस्त बनाइदिएछ। अब त्यो ट्राफिक कार्यालय र 5को अहिले नै व्यवस्थापन गराउँछौँ हामी। यसलाई पनि बस्ने, अहिले त यहाँ त तत्काल बस्न सकिन्छ नि, यो केही नलागे 15-20 दिन त लाग्ला यो बन्नलाई। यसलाई पनि व्यवस्थापन गर्ने ठाउँ मिलाएको छ, आज एग्रिमेन्ट भएर एउटा ठाउँ हामी मिलाउँछौँ, त्यो ठाउँ त्यसबाटै सुरक्षा दिने गरेर यहाँको 9जना र अरू पनि मिलाएर यो 5को र ट्राफिक कार्यालय पनि मिलाउँदैछ। अहिले हामी वडा अध्यक्षमा गएर हेर्दैछौँ, त्यो पनि व्यवस्था मिलाउँछौँ। र कबाडीको कुरामा कबाडीको हटाउने कुरा अब आउने कार्यपालिकामा राखेर यिनीहरूलाई पहिलो यिनीहरूका लिस्ट पनि माग्नु पऱ्यो, अस्ति भएका नाम पनि हेर्नु पऱ्यो, यहाँ त्यो तिनीहरूको पनि छानबिन त हुन्छ नि होइन, कुन कुन कबाडीले कुन कुन सामान लगिरहेको मैले थाहा पाइसकेँ, कति ठाउँमा हामीले पठाएको छ। नामी स्कुल त्यस्तै ध्वस्त हुँदा धेरै जसो कबाडीले लगेको हामीले थाहा पायौँ। त्यसैले कबाडीले हटाउने कुरामा हामी कार्यपालिकामा लिएर निर्णय गरेर हटाइदिन्छौँ यसलाई। यसमा चाहिँ सबैको सहयोग चाहिन्छ, हाम्रो स्थानीयको सहयोग चाहिन्छ। सबैले कबाडीको यो ठाउँ छ भनेपछि ल त यहाँबाट जा भनेर चिठी काटेर नगर प्रहरी राखेर हटाउने प्रक्रिया अगाडि बढाउँछौँ। र विशेष गरेर यो अब स्वास्थ्य चौकीहरू बनाउने, स्वास्थ्य चौकीहरू पनि ध्वस्त भएको छ, त्यसलाई बनाउने जस्तो वडा नम्बर 5 मा दिनको त्यत्रो स्वास्थ्य चौकी निर्माण हुँदैछ, वडा कार्यालयहरू आजदेखि सञ्चालनमा ल्याउँदैछौँ। र सम्पूर्णलाई आज धन्यवाद दिँदै यसलाई चाहिँ तत्काल आजैदेखि इस्टिमेट लिस्ट सुरु हुन थालेको छ। 2जना इन्जिनियर बस्नु भएको छ, लिएरै आएको छ हामीले, उहाँहरूले यसलाई लिएर आएर सकेसम्म 2 हप्ता 3 हप्तामा चाहिँ प्रहरी बस्न सक्ने वातावरण बनाएर अब यो निर्माण कमिटीले चाहिँ के गर्नु पर्यो भने यहाँ चाहिने सामग्रीहरूको इस्टिमेट निकाल्नु र अब पलङ कतिवटा चाहिएला, पकाउने भाँडाहरू चाहिएला, सुत्ने ओछ्यान चाहिएला, सोफा, र उहाँहरूले जतिले उठाएर मलाई त एक रुपियाँ दिए नि म मान्नेवाला छु, किनभने अपनत्व होस् है, यो मेरो हो भन्ने बनाउनु खोजेको हो। त्यहाँबाट पुगेन भने फेरि नगरपालिकाले सामान किनेर राखिदिन्छु भन्दै सम्पूर्ण आज उपस्थितहरूलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार सम्पूर्णलाई जय नेपाल।
धन्यवाद। अब हामी यो निर्माणको क्रम एकतिर बढिहाल्छ र त्यस्तै अब हाम्रो यो समितिले चाहिँ नगद कसैबाट एक रुपियाँ पनि हामी लिँदैनौँ। हाम्रो प्रारम्भिकमा यो बनिसकेपछि के कति जिन्सी सामान चाहिन्छ, बेडहरू पकाउने खाने जिन्सी सामान मात्रै यति चाहिन्छ भनेर मेयर साहबले भने जस्तै हामी लिस्ट सार्वजनिक गर्छौँ। दानवीर साथीहरूले सङ्घ संस्थाले सकेको त्यसपछि अहिले होइन, करिब 2 हप्ता जति लाग्छ जस्तो मलाई लाग्छ। त्यसपछि त्यो जिन्सी सामानमा सङ्घ संस्थाले सबैले सहयोग गर्नुहोला र आजको यो विषम परिस्थितिमा पानीको बावजुद पनि सम्पूर्ण साथीहरू उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद गर्दै र भविष्यमा समेत यस्ता कुराहरूमा तपाईँहरूको साथ सहयोग होला को अपेक्षा गर्दै सङ्घ संस्थासँग एकीकृत सल्लाह हुन सकेन भन्दै आजको कार्य म बिदा गर्न चाहन्छु। अन्त्यमा 1 मिनट पुनः नारायण बहादुर सुवेदीज्यूलाई म समातिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि अहिले हाम्रो इन्जिनियर साहब यहाँ आउनु भएको छ, निर्माण कमिटी हाम्रो बनिसकेको छ। निर्माण कमिटीको साथीहरू बसेर हाम्रो वडा सदस्य श्रीबहादुर योगीज्यूलाई म वडाको तर्फबाट यहाँ उ गर्छु र तपाईँहरू बसेर यसको डिजाइन आज नै गरेर भोलि पर्सिबाट काम सुरु गर्ने वातावरण बनाउन म अनुरोध गर्न चाहन्छु। निर्माण कमिटीको एउटा मिटिङ बसेर अहिले नै तपाईँहरू बस्नुहोस्, वडा सदस्य हाम्रो श्रीबहादुर योगी बस्नुहुन्छ, हाम्रो इन्जिनियर साहब आउनु भएको छ, अहिले नै डिजाइन गरेर भोलि पर्सिबाट काम सुरु गर्ने वातावरण बनाउन अनुरोध गर्नलाई मात्रै बोल्न चाहेको। हस्, धन्यवाद, नमस्कार।